लाज त मन एकदम छ, अब के गर्नु, घरमा एकदम कमजोर अवस्था छ। अब म पनि अब के गर्छु भन्दै अब पढ्दै थिएँ म पनि, अब एक्कासी यस्तो हुनु पर्यो। पढेर चाहिँ त्यही आफ्नो बाआमालाई पाल्छु, अनि बाआमालाई हेर्ने कोही हुन्न थियो। अनि दिदीहरूले अब यस्तो मलाई दिदीहरू नै हुनुहुन्थ्यो मेरो मलाई बाटो देखाउनु हुने। चाहिँ घरिघरि त अब मर्छौँ जस्तो पनि लाग्छ अब होइन। अब किन अब कतिपय मानिसहरू अब सुसाइड गरेर मर्छ है। मेरो चाहिँ बोन म्यारो क्यान्सर भएको हो, अनि एक वर्ष भइसक्यो बोन म्यारो क्यान्सर भएको।
ए, बोन म्यारो क्यान्सर भएको एक वर्ष भइसकिसक्यो?
हजुर।
ए, कहाँबाट आउनुभएको तपाईँ अहिले?
मेरो अहिले हामी चाहिँ नयाँ बानेश्वरबाट आएको।
ए, त्यहाँ उपचार गराउँदै हुनुहुन्छ?
हजुर, सिभिल हस्पिटल।
घर चाहिँ कता हो हजुरको?
घर चाहिँ धनकुटा हो।
धनकुटा?
हजुर।
ए,
त्यो त अब रोकथाम गर्दा गर्दै 30-35 लाख त क्रस भइसक्यो, सिद्धिसक्यो।
सिद्धि नै सक्यो है? त्यो आफ्नै पैसा थियो कि ऋण गरेर गर्नुभयो?
ऋण अब कति ऋण मैले नै काटिरहेको छु होइन, कति अब ऋणहरू छ अनि गाह्रो छ
गाह्रो छ है?
अहिले। अब उपचार गर्नु गाह्रो भइरहेको छ, दबाई किन्ने पैसा घरि हुँदैन होइन, एकदम गाह्रो छ अहिलेको अवस्था।
औषधि किन्ने पनि पैसा हुँदैन?
हुँदैन, अब एक पत्ता दुई पत्ता ल्यायो खायो, त्यस्तै छ, गाह्रो भयो।
कति वर्ष पुगेको भाइ चाहिँ?
19 वर्ष पुगेँ म चाहिँ।
आ गर्नु त, देखाउनु त।
यहाँ
आमै नि त।
एकदम गाह्रो हुन्छ, अनि गिजाहरू पाटपाट फुटेर यस्तो ओठहरू फुट्छ है, अनि एकदम गाह्रो हुन्छ, हिँड्नलाई गाह्रो हुन्छ, टाउकोहरू दुख्छ, रिङ्गटा चल्छ, ब्लड अलिकति कम भयो भने धेरै गाह्रो हुन्छ।
अनि अहिले चाहिँ ब्लड चढाएको चढाइ गर्नुपर्छ?
हजुर, हिजो चाहिँ कति 56 चढाएर आएको हिजो।
राम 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 राम।
एकदम चढाएको चढाएकै गर्नुपर्छ ब्लड पनि। बाबा पनि अब एकदम कमजोरी हुनुहुन्छ क्या, आज कि भोलि जस्तै एकदम अब यताउति हिँड्ने कोही हुँदैन। अब उहाँ अब मान्छेको अब उता अब होटलमा काम गरेर के गरेर हेल्परहरू काम गरेर घर व्यवहार चलाउँदै हुनुहुन्छ, त्यस्तै हो।
नरुनु नरुनु सिस्टर, आमै हेर।
आमालाई पनि त्यही टिबी रोग भएको थियो, मभन्दा त्यही 5-6 महिना अगाडि ठिक भन्नुभएको थियो।
आमै नि त।
अब भाइले बचाउनु पाए हुन्थ्यो। अब बुवा आमालाई अब एकदम गाह्रो छ, दुःख छ होइन। मैले नै पढाइराखेको थिएँ, मैले मेरो भाइलाई राम्रो बाटो देखाउँछु, उसको इच्छा चाहिँ लयर दिने सपना थियो होइन।
उहाँले एकदम क्या अब पैसाहरू यता काटेर यताउति ऋण कति हेपाइ खाँदै, कतिको मान्छे कति मान्छेको अब खुट्टा पक्रिँदै सहयोग मागेर उठाएर मेरो अहिलेसम्म रोकथाम मात्रै हुँदैछ। उपचार हुनुको लागि चाहिँ त्यही पैसा चाहिन्छ भन्नुभएको छ।
अनि यो अवस्थामा अब आफ्नो आफन्त पनि साथ सपोर्ट नदिँदाखेरि कति गाह्रो हुन्छ, त्यो कुराहरू अब दुःख लाग्छ त्यो सम्झिँदाखेरि।
मेरो भाइलाई बचाइदिनु, आफ्नै भाइ सम्झेर, आफ्नै छोरा सम्झेर।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम चाहिँ किशोर लिम्बू हो।
ए ओके। अनि तपाईँहरू दुईजना चाहिँ?
म हामी दिदी।
दिदी, उता चाहिँ?
म पनि दिदी।
दिदी, दुईजनै दिदी, उहाँ चाहिँ भाइ।
हजुर।
ए ओके। के भएको हजुरको?
मेरो चाहिँ बोन म्यारो क्यान्सर भएको हो, अनि एक वर्ष भइसक्यो बोन म्यारो क्यान्सर भएको।
ए, बोन म्यारो क्यान्सर भएको एक वर्ष भइसकिसक्यो?
हजुर।
ए, कहाँबाट आउनुभएको तपाईँ अहिले?
मेरो अहिले हामी चाहिँ नयाँ बानेश्वरबाट आएको।
ए, त्यहाँ उपचार गराउँदै हुनुहुन्छ?
हजुर, सिभिल हस्पिटल।
घर चाहिँ कता हो हजुरको?
घर चाहिँ धनकुटा हो।
धनकुटा?
हजुर।
ए, यहाँ बसेको कति भयो बानेश्वरमा त्यो हस्पिटलमा?
बसेको एक वर्षै भयो।
एक वर्षै भयो?
हजुर।
ए, ओके, एक वर्ष भइसकिसक्यो भनेपछि अनि अहिले चाहिँ के भयो त तपाईँलाई? कस्तो छ अहिले, के भयो?
अहिले त्यही के पो ब्लडहरू चलाइराख्नुपर्छ, अनि ब्लडहरू हप्तामा त्यही एकचोटि दुईचोटि हुन्छ क्या हप्तामा। अनि त्यही ब्लडहरू एकदम कमी हुनेहरू, अनि ब्लड कम भयो भने रिङ्गटा चल्ने, खुट्टाहरू नचल्ने, मतलब हिँड्दाखेरि एकदम घुँडाहरू दुख्ने हुन्छ। अनि ब्लडहरू चलाइराख्नुपर्छ धेरै नै। ज्वरोहरू आउने गर्छ, धेरै धेरै गाह्रो हुन्छ एकदमै। ब्लडहरू चाहिँ चलाइराख्नुपर्छ, हप्तै हप्तामा चलाइराख्नुपर्छ, त्यस्तै नै।
ओके। अनि के भयो त अहिले? मतलब उपचार गराइराख्नु भएको थियो, मिडियामा आउनुको कारण चाहिँ के हो त?
उसको लागि चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने हो होइन।
हजुर।
खासमा चाहिँ उसको मेन अहिलेसम्म उसको चाहिँ उपचार भएको छैन क्या, रोकथाम मात्रै भइरहेछ होइन। रोकथाम चाहिँ उसको चाहिँ अब उपचारको लागि चाहिँ हाम्रो ट्रान्सप्लान्ट हो। ट्रान्सप्लान्टको लागि हाम्रो कम्तीमा पनि अब 30 लाख जति पैसा चाहिरहेको छ भन्नुभएको छ डक्टरहरूले होइन। हामीसँग आर्थिक अवस्था एकदम कमजोर छ, नाजुक छ होइन। त्यही भएर हामी यो मिडियामा आउनुको कारण चाहिँ त्यही हो।
ए, त्यो ट्रान्सप्लान्ट गराउनुको लागि चाहिँ पैसा नभएर। ए, अहिलेसम्म एक वर्षदेखि उपचार नगराएको कारण पनि त्यही नै हो।
पैसा छैन। हाम्रो रोकथाम मात्रै भइरहेछ, अब ट्रान्सप्लान्ट गर्नु गर्नु भन्दा भन्दै अब यस्तै भइरहेछ।
ए, कति 25-30 लाख चाहिन्छ भनेको छ?
25-30 लाख चाहिरहेको छ भन्नुभएको छ डक्टर।
हुन चाहिँ हुन्छ अरे।
हुन्छ भन्नुभएको छ।
ए, अहिलेसम्म चाहिँ कति खर्च भयो? धेरै खर्च भइसक्यो होला।
अब त रोकथाम गर्दा गर्दै नै 30-35 लाख त क्रस भइसक्यो, सिद्धिसक्यो।
सिद्धि नै सक्यो है। त्यो आफ्नै पैसा थियो कि ऋण गरेर गर्नुभयो?
ऋण अब कति ऋण मैले नै काटिरहेको छु होइन, कति अब ऋणहरू छ अनि गाह्रो छ
गाह्रो छ है।
अहिले, अब उपचार गर्नु गाह्रो भइरहेछ, दबाई किन्ने पैसा घरि हुँदैन होइन, एकदम गाह्रो छ अहिलेको अवस्था।
औषधि किन्ने पनि पैसा हुँदैन।
हुँदैन, अब एक पत्ता दुई पत्ता ल्यायो खायो, त्यस्तै छ, गाह्रो भयो।
कति वर्ष पुगेको भाइ चाहिँ?
19 वर्ष पुगेँ म चाहिँ। हजुर हजुर, म 9मा पढ्दै थिएँ।
पढ्दै हुनुहुन्थ्यो? 9मा?
हजुर, पढ्दा पढ्दै यस्तो भएको एक्कासी।
ए आमै त पहिला केही पनि भएको थिएन।
हजुर, नर्मल
त्यो बेला चाहिँ के भयो एक्कासी तपाईँलाई भएको सिम्टम्स चाहिँ के देखियो सुरुमा?
सिन्ड्रोम चाहिँ त्यही ज्वरोबाटै सुरु भएको, ज्वरो भयो अनि हजुर
ज्वरो आयो अनि हस्पिटल जाँदाखेरि चाहिँ क्यान्सरै देखाइदियो सिधै बोन म्यारो?
होइन, ज्वरो आयो अनि मेडिकल गयौँ। मेडिकल जाँदाखेरि चाहिँ क्या उयो टन्सिल भएको भन्नुभयो क्या, टन्सिल भयो भन्नुभयो। अनि त्यही टन्सिलको दबाई दिनुभयो, 2-3 दिनमा भेट्नु भन्नुभयो डक्टरले। अनि फेरि 2 दिनमा फेरि उयोमा गयौँ, मेडिकलमा गयौँ। अनि मेडिकलमा फेरि यही रिपिट गरौँ भन्दै हुन्थ्यो, दबाई यही चलाउँदै गर ठिक हुन्छ भन्नुभयो। अनि हामीले चाहिँ केही सुधार आएन क्या, यस्तै खाकरबाट त्यो रगत जस्तै कालो कालो जाने कि खखरबाट। अनि अर्को मेडिकल गएको, अर्को मेडिकलबाट चाहिँ सिधै सम्भव चाहिँ भन्नुभयो क्या, ब्लड क्यान्सर 80% चाहिँ पर्सेन्ट चाहिँ सम्भवै छ भन्नुभयो। त्यहाँदेखि के भयो, क्याम्पमा पठाउनु भयो क्या। क्याम्पदेखि पनि त्यस्तै रिपोर्ट त्यस्तै भन्नुभयो उहाँले पनि, सम्भवै छ भन्नुभयो। त्यहाँदेखि नै हो सुरु भएको। अनि क्याम्पदेखि हामीलाई चाहिँ यहाँ काठमाडौँ पठाउनु भएको धरानबाट, त्यहाँ यता सिभिल हस्पिटलमा अहिले।
सिभिल हस्पिटलमा चाहिँ अहिले उपचार गराइराख्नु भएको छ होइन? अनि अहिले चाहिँ तपाईँलाई दुख्ने पोल्ने के हुन्छ खास
हजुर हजुर, दुख्ने हुन्छ एकदमै, यस्तो घाउदी घाउ आइरहेको छ रहन्छ।
मुखमा?
हजुर, गिज
अहिले पनि आइरहेछ? आँ गर्नु त, देखाउनु त।
यहाँनिर
आमै नि त।
एकदम गाह्रो हुन्छ। अनि गिजाहरू पाटपाट फुटेर यस्तो ओठहरू फुट्छ है, अनि एकदम गाह्रो हुन्छ, हिँड्नलाई गाह्रो हुन्छ, टाउकोहरू दुख्छ, रिङ्गटा चल्छ, ब्लड अलिकति कम भयो भने धेरै गाह्रो हुन्छ।
अनि अहिले चाहिँ ब्लड चढाएको चढाइ गर्नुपर्छ।
हजुर, हिजो चाहिँ कति 56 चढाएर आएको, हिजो एकदम चढाएको चढाएकै गर्नुपर्छ ब्लड पनि।
राम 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 राम।
अनि
खानेकुराहरू चाहिँ केही बार्नुपर्छ कि पर्दैन?
पर्छ त्यही खानेकुरा चाहिँ त्यति बार्न लाउनु भएको छैन, तर रुच्दैन एकदमै, ब्लड कमले गर्दाखेरि रुच्दै रुच्दैन, खानाहरू पनि त्यति हल्का मजाले रुच्दैन, अब खानै पऱ्यो। दिदीहरूलाई यस्तो अब दुःख गरी पैसाहरू ऋण कारी कारी अब आफ्नो लागि गर्नुभएको छ। उहाँहरू दुईजना मेरै लागि हो, भगवान् बनेर आउनुभएको छ दुईजना। अनि म चाहिँ अब त्यो नखाइदिएर त हुँदैन नि त, अब खानै पऱ्यो जसरी भए पनि आफ्नो ज्यान बचाउनु पर्ने छ। त्यही हो। अब बाबाहरू हुनुहुन्छ, एकदम वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरू पनि, 60 र 50 वर्ष हुनुहुन्छ।
बुवा आमाहरू हुनुहुन्छ? कति वर्षको? ए,
बाबा 60को, आमा 50को।
अहिले तपाईँलाई टेक केयर गर्ने चाहिँ दुईजना दिदीहरू नै हो।
हजुर, दुईजना दिदी मात्रै हो।
अब यो घर व्यवहार चलाउने नि सबै दिदीहरू नै।
हजुर हजुर, बाबा पनि अब एकदम कमजोरी हुनुहुन्छ क्या, आज कि भोलि जस्तै एकदम अब यताउति हिँड्ने कोही हुँदैन।
आमै नि त।
अब उहाँ अब मान्छेको अब उता अब होटलमा काम गरेर के गरेर हेल्परहरू काम गरेर घर व्यवहार चलाउँदै हुनुहुन्छ, त्यस्तै हो।
नरुनु नरुनु सिस्टर, आमै हेर।
आमालाई पनि त्यही टिबी रोग भएको थियो, मभन्दा त्यही 5-6 महिना अगाडि ठिक हुनुभएको थियो।
आमै नि त।
मलाई एक्कासी यस्तो हुनुभयो।
घरमा केही पनि अब अवस्थै छैन उपचार गराउनु।
छैन, घरमा पनि बाँच्नु मन एकदम छ, अब के गर्नु, घरमा एकदम कमजोर अवस्था छ।
बाँच्नु मन त होला नि है तपाईँलाई?
अब म पनि अब के गर्छु भन्दै अब पढ्दै थिएँ म पनि, अब एक्कासी यस्तो हुनु पर्यो।
बिचरा दिदी एक कुरो रुइराख्नु भएको छ, अब जिम्मेवारीले थिचेर पनि होला होइन?
हजुर।
के सोचमा आइरहेको छ सिस्टर? अब भाइ यस्तो छ होइन, यस्तो यङ भाइ एउटै हो तपाईँ छोरा कि कस्तो? कतिजना?
छोरा हामी जम्मा 10 जना हो है।
ए 10 जना छ। तपाईँ चाहिँ कुन भाइ?
हजुर, 6 बहिनी 4 भाइ हो हामी। म चाहिँ साइला भाइ हो। अनि मभन्दा माथिको 6 जना चाहिँ बिहे गरिसक्नु भएको, उहाँहरू दुवैजना बिहे गरिसक्नु भएको।
ए
अनि दाइहरू पनि 2 जना बिहे गरिसक्नु भएको। अनि दाइहरूको पनि आफ्नो अब छोराछोरी हुनुहुन्छ। अनि आफ्नो अब उहाँहरूको पनि हजुर व्यवहार अर्कै हो, व्यवहार अर्कै छ।
जिम्मेवारी उनीहरूको बेग्लै छ होइन?
अब त्यही हो, अब बिहे गरेपछि सहरमा छिरिजान्छ सबै मान्छे। अनि
तपाईँलाई चाहिँ पढेर चाहिँ के हुन मन थियो खास?
मलाई त त्यही पढेर चाहिँ त्यही आफ्नो बाआमालाई पाल्छु। अनि बाआमालाई हेर्ने कोही हुन्न थियो। अनि दिदीहरूले अब यस्तो मलाई दिदीहरू नै हुनुहुन्थ्यो मेरो मलाई बाटो देखाउनु हुने। अर्को दाइहरू अब दाइहरूको अब उनीहरू बिहे गरेर जानुभयो, छुट्नुभयो। अनि त्यही मै मात्रै थियो, अलिक आश लाग्थ्यो। त्यही पनि मलाई पनि यस्तो भयो। अनि बाआमालाई पनि अब आज के खाने भोलि के खाने टुङ्गै छैन अहिले पनि मभन्दा।
त्यस्तो गाह्रो छ है घरमा पनि।
हजुर। अनि मभन्दा सानो भाइ एकजना छ 10-11 वर्षको, उहाँलाई पनि पढाउनु पर्ने छ। अनि 2 जना बहिनीहरू छ, उनीहरूलाई पनि पढाउनु पर्ने छ। एकदम नाजुक छ, आर्थिक अभाव।
अब सबैतिर समस्यै समस्या, अनि हस्पिटलको बसाइ, दिदीहरू रुइराख्नु भएको छ होइन? अब आफ्नो पीडा आफ्नो ठाउँमा छ, फेरि बिरामको अनि घरको समस्या त्यस्तो, यो सोचाइ चाहिँ के आउँछ घरिघरि एक्लै हुँदाखेरि के आउँछ दिमागमा?
हजुर। अब सोचे त खै अब दिदीहरूले यस्तो गर्नुभएको छ, घरिघरि त अब मर्छौँ जस्तो पनि लाग्छ अब होइन। अब किन अब कतिपय मानिसहरू अब सुसाइड गरेर मर्छ है, अब त्यस्तो प्रेममा धोका खाएर के गरेर है, त्यस्तो हष्टपुष्ट ज्यान हुनेहरू त अब ए झुन्डेर मरिरहेको छ सुसाइड गरेर है। अब हामी त अब रोग पाइयो है, अब बाँच्ने मन हुनेहरूले अब यसरी एकदम गाह्रो हुन्छ अब यस्तो रोग लागेर। त्यस्तै अब दिदीहरूले यस्तो गर्नुभएको छ दुईजनाले। उहाँको पनि नानी सानो छ, 4 वर्षको हुनुहुन्छ। उहाँले अब नानीलाई छोडेर मलाई हेर्नुभएको छ, 1 वर्ष भइसक्यो। उहाँ यता दिदी चाहिँ उहाँले एकदम क्या अब पैसाहरू यता काटेर यताउति ऋण कति हेपाइ खाँदै, कति मान्छेको अब खुट्टा पक्रिँदै सहयोग मागेर उठाएर मेरो अहिलेसम्म रोकथाम मात्रै हुँदैछ। उपचार हुनुको लागि चाहिँ त्यही पैसा चाहिन्छ भन्नुभएको छ। 25 देखि 20 लाख, 20-25 लाखसम्म चाहिन्छ भन्नुभएको छ क्या। अनि त्यत्रो पैसा अब छैन।
अहिले चाहिँ पैसा औषधि खाने पनि छैन।
त्यही अब के भयो दबाई अब झ्याम्मै ल्याइराख्दा अब एक महिनाको 2 महिनाको ल्याइराख्दा अब ब्लड चढाउने पैसै हुँदैन, यता पनि हुँदैन उता पनि। त्यही एक दुई पत्ता ल्यायो खायो अनि फेरि लिन गयो पैसा भएको बेला, त्यति त्यस्तै त्यस्तै चलिरहेको छ।
के सोचाइ आउँछ सिस्टर यसरी रुइराख्नु भएको छ अहिले चाहिँ? के कुराले तपाईँलाई धेरै हिट गर्छ, के कुराले धेरै पीडा हुन्छ तपाईँलाई?
अब भाइको यस्तो कुराहरूले एकदम तनाव हुन्छ, टेन्सन हुन्छ होइन। अब भाइले बचाउनु पाए हुन्थ्यो। अब बुवा आमालाई अब एकदम गाह्रो छ, दुःख छ होइन। मैले नै पढाइराखेको थिएँ, मैले मेरो भाइलाई राम्रो बाटो देखाउँछु। उसको इच्छा चाहिँ लयर दिने सपना थियो होइन, लयर बनाउने सपना इच्छा थियो मेरो पनि। अनि बाउ आमालाई सुख राख्ने, अब सबैजनाले आफ्नो आफ्नो बिहे गरेर आफ्नो आफ्नो ठाउँमा गयो। अब बुवा आमालाई पाल्ने कोही पनि भएन होइन। अनि त्यही भएर भाइले राम्रो बाटो देखाउँछु भनेर मैले नै अब धरानमा ल्याएर पढाउँदै थिएँ। अनि एक्कासी अब आएको कति 8-9 महिनामा उसले बिराम लागेको थियो। अनि त्यही भएर अब त्यो कुराहरू कति टेन्सन हुन्छ,
पोल्छ है त्यस्तो कुराले धेरै गाह्रो हुन्छ। एउटा माइती छटपटिराखेको छ आफ्नो अगाडि, पैसा छैन आफूसँग उपचार गराउने, त्यो कुराले झन् गाह्रो हुन्छ होला तपाईँलाई।
एकदम गाह्रो हुन्छ। अब भाइ अब मृत्युसँग लडिरहेको भन्दा पनि अब छटपटिरहेको हुन्छ। कति कुराहरू कति ज्वरो आउँछ नि त उसलाई, कति ज्वरो आउँछ होइन। अनि कति कुराहरू त्यो सहनु नसकेर क्या कति गाह्रो हुन्छ। अब के गर्नु, हामीसँग पैसा छैन, पैसा भएको भए हामी ट्रान्सप्लान्ट गरिहाल्थ्यौँ। पैसाको एकदम आवश्यकता हुँदो रहेछ भन्ने कुरा अब बुझियो होइन। अनि यो अवस्थामा अब आफ्नो आफन्तले पनि साथ सपोर्ट नदिँदाखेरि कति गाह्रो हुन्छ। त्यो कुराहरू अब दुःख लाग्छ त्यो सम्झिँदाखेरि।
त्यही त। के भन्न चाहनुहुन्छ त? मिडियामा आउनु भएको छ होइन, भाइको अब जीवन बचाउन सकिन्छ कि भनेर होइन, जीवनको एक किसिमले भिखै मागेको भनौँ न जीवनको लागि होइन, भाइको जीवनको लागि चाहिँ भिख माग्दै हुनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ?
सम्पूर्ण जति पनि देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार गर्न चाहन्छु होइन। अनि जति पनि सहयोगी भावनाहरू हुनुहुन्छ उहाँ सम्पूर्णमा यो भिडियो पुग्न सकेको होस् होइन। सबैजनालाई सेयर गरिदिनु, लाइक गरिदिनु अनि मेरो भाइलाई सहयोग गरिदिनु म भन्न चाहन्छु।
ओके, के भन्नुहुन्छ तपाईँ चाहिँ?
म पनि त्यही हो, अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाहिर रहनुभएको जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँलाई सबैलाई नमस्कार भन्न चाहन्छु। अनि जति पनि यो भिडियो हाम्रो भिडियो छ नि त्यो चाहिँ जति पनि सहयोग किताब मन भएका दाजुभाइ दिदीबहिनीहरूकोमा सेयर गरिदिनु होला, लाइक गरिदिनु, साथ सपोर्ट गरिदिनु होला। नमस्ते।
ओके, के भन्नुहुन्छ तपाईँ?
म पनि त्यही भन्न चाहन्छु, यो भिडियोहरू हेरेर मनकारी हुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्म पुर्याइदिनु, मेरो भाइलाई बचाइदिनु, आफ्नै भाइ सम्झेर, आफ्नै छोरा सम्झेर।
हुन्छ, हस्, हामी पनि अब त्यही अनुरोध गर्न चाहन्छौँ। तपाईँले उहाँको अवस्था देखिसक्नु भएको छ। एउटा भर्खरै 19 वर्ष पुग्दै गरेको किशोर अवस्थामै भएको सानो भाइ चाहिँ अहिले आफ्नो जीवनको भिख माग्दै तपाईँहरू सामु आउनु भएको छ। उहाँ मृत्युसँग लडिराख्नु भएको छ। सो उहाँको दिदी बहिनी चाहिँ दुईजना खम्बा बनेर बसिराख्नु भएको छ। तर अब साथले मात्रै नहुने, पैसा नभएपछि उहाँहरूले उपचार गराउन सकिराख्नु भएको छैन। एक वर्षदेखि हस्पिटलमा यतिकै रोकथाम मात्रै गरेर बसिराख्दाको पीडा उहाँहरूलाई नै होला, त्यो कुरा तपाईँले देखिसक्नु भएको छ होइन। सो त्यसैले कसैलाई सहयोग गर्न मन छ भनेपछि चाहिँ तपाईँहरूले उहाँलाई पर्सनल्ली तपाईँको अकाउन्ट नम्बर होला नि होइन? अकाउन्ट नम्बरमा त्यहाँ पनि लगाएर सहयोग गर्न सक्नुहुन्छ। साथै हाम्रो थ्रुबाट गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई कन्ट्याक्ट गरेर सहयोग गर्न सक्नुहुनेछ। अब बाँकी त के भन्ने, सहयोग भन्ने कुरा अब जबरजस्ती भन्ने कुरा हुँदैन। इफ तपाईँहरूलाई सहयोग गर्न मन छ भनेदेखि चाहिँ उहाँको जीवन बचाउनको लागि तपाईँको सानो सहयोग पनि ठुलो बनेर आउन सक्छ। सो उहाँहरूको आँसु पुस्नको लागि सहयोग गरिदिन सक्नुहुनेछ। हस्, thank you so much.
Thank you, धन्यवाद।